यदि मैले मेरो जीवनलाई चिने, मैले मेरो जीवनको अवस्थालाई थाहा पाएँ भने चाहिँ नि तपाईँको जीवन चाहिँ झुक्रिनु पर्दैन, तपाईँको जीवन चाहिँ पीडामा रहिरहनु पर्दैन, तपाईँको जीवन चाहिँ दुखाइलाई अँगालिरहनु पर्दैन, तपाईँको जीवन चाहिँ परिस्थितिलाई अँगालेर नि जोगाएर राख्नु पर्दैन, तपाईँको जीवनको सङ्घर्षलाई नि तपाईँले हेरिकन निराशा हुन पर्दैन। तर अवस्था चाहिँ एकैछिनमा परिवर्तन हुन सुरु गर्छ। आमेन, आमेन। मैले त्यसै भनेको मेरो जीवनमा नि मैले प्रत्येक दिन देख्छु अनि त्यो कुरालाई म चर्चा गर्दैछु। मेरो जीवनमा नि म प्रत्येक दिन यो कुरा विषयको कुरालाई देखिराखेको छु, यस कारण घोषणा गर्दैछु। मेरो जीवनमा नि मैले प्रत्येक दिन नि प्रभुले गर्नुभएको विषयको कुरालाई नि मैले अनुभव गरिराखेको छु, यस कारण तपाईँसँग सेयर गर्दैछु। मेरो जीवनको अवस्थालाई परिवर्तन हुनु भने नि मैले विश्वास गर्नुपर्छ। अन्त मलाई थाहा छ यो कुरा बोल्दै तपाईँले भन्नुहुन्छ, म पक्का नै विश्वास गर्छु। तर विश्वास गर्ने मात्र होइन, तपाईँले बोल्न थाल्नुपर्छ। तपाईँले बुझ्नुपर्छ तपाईँको जीवनको अवस्था चाहिँ परिवर्तन गर्छु भन्ने कुरालाई। सुन्नुहोस् है, धेरैचोटि मान्छेको जीवनमा नि अवस्था परिवर्तन किन हुँदैन भनेदेखिलाई नि त्यो अवस्थालाई उसले स्वीकार गर्न थालेको हुन्छ। गरिबीलाई कतिजना मान्छेले स्वीकार गर्छ, हारलाई कतिजना मान्छेले स्वीकार गर्छ, कतिजना मान्छेले खेदोलाई स्वीकार गर्न थाल्छ, कतिजनाको जीवनमा नि दुखाइलाई स्वीकार गर्न थाल्छ, कतिजनाको जीवनमा नि लडन्त, सङ्घर्ष, जेसुकै नाम भनौँ, त्यो कुराले मान्छेले सहज प्रकारले स्वीकार गर्छ। कतिजनाले रोगलाई स्वीकार गर्छ, के भन्छ, जाति नहुने रहेछ यो रोग। सुन्नुहोस् है, मैले थुप्रो मान्छेलाई देखेको त्यस्तो भन्ने मान्छेहरू जाति भएर त्यतिबेला कुदेर गएको। दाँतबारीमा थिएँ मैले अस्तिको त्यो घटनालाई भनिदिउँ। अनि त्यो समयमा के भइरहेको थियो, म एउटा आन्टीलाई प्रार्थना गर्दै थिएँ, स्ट्रोक भइकन चाहिँ नि मोटो रहेछ त्यही माथि है, डन्ठी टेकेर आएको, दुईजना छोरीले उचाल्यो। उहाँको माइन्डमा के भइरहेको छ भन्नुहोस् त, म जिन्दगीमा कहिले पनि हिँड्दैन। अनि मैले उहाँलाई भन्दै थिएँ, झुट हो आन्टी, तपाईँ हिँड्छ अहिले नै, चङ्गाई अहिले भएको छ। मैले उहाँलाई भन्दै थिएँ, चङ्गाई अहिले भएको छ, चङ्गाई अहिले भइसकेको छ, तपाईँको जीवनमा चङ्गाई अहिले नै आइसकेको छ। जब उहाँलाई नि मैले लट्ठी नि छोडिदिनुहोस्, तपाईँलाई नि हात छोडिदिन्छ, उहाँले नि पछाडि भर्खर समात्नु खोज्दै थियो। किन भन्नुहोस् त, दुईजनाले समातेर लिएर आएको हो नि त। अनि मैले दुईजना भने तपाईँले छोडिदिनुहोस् हात, यो आन्टी लड्दैन, लड्यो भने म बलियो छु, च्याप्पा समात्छु भने। अनि मैले भने आन्टी नसुर्ताउनुहोस्, लड्यो भने म समात्छु। अनि उहाँले भने हिँड्नुहोस् त। अनि उहाँले घट्याक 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 हिँड्यो। अन्त लास्टमा गवाई नि हाम्रो सकिसकेको थियो, एकछिन म पनि भन्नु छ भन्दै आयो। सुन्नुहोस्, किन भन्नुहोस् त, अघि नै शत्रुले के कुरालाई हालिदिइसकेको थियो, अवस्थालाई नि स्वीकार गर्ने ठाउँमा राखिसकेको थियो। आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको जीवनको अवस्थालाई तपाईँले स्वीकार गर्नु हुँदैन, तर तपाईँको जीवनको अवस्थालाई तपाईँले इन्कार गर्नुपर्छ। खराबीको कुराहरूलाई करार आमेन भन्नुहोस् न। आमेन।